तपाईँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद भन्न चाहन्छु र जितपुर सिमरा उपमहानगरपालिकामा तपाईँहरूलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु। अब अहिले हाम्रो निजगढ नगरपालिकाको मेयर साहबले विषय राखिसक्नु भएको छ। किन भन्दा संस्थागत जिम्मेवारीमा रहेको व्यक्तिले व्यक्तिगत हिसाबले कुराकानीहरू गर्नलाई त्यो त्यति धेरै सान्दर्भिक हुँदैन, तर हाम्रा नीति नियमहरूले भ्याउने सन्दर्भका कुराकानीहरू रहेछन् भने त्यसै छ। मैले यति मात्रै भन्न सक्छु। मैले यसको कुनै प्रकारको एकदम यो प्रतिबद्धता व्यक्तिगत हिसाबले यो मञ्चमा उभिएर म तपाईँहरूको बिचमा गर्नलाई नसक्ने स्थितिमा छु। खास गरेर पछिल्लो सन्दर्भमा विभिन्न सांस्कृतिक पक्षलाई उजागर गर्ने, एउटा पुराना सभ्यताहरूको खोजी गर्ने र त्यसलाई प्रवर्धन गर्ने हिसाबले विभिन्न समुदायहरू जसरी सांस्कृतिक हिसाबले र सँगसँगै धार्मिक हिसाबले अगाडि बढिरहनु भएको छ, त्यसै गरेर यो दशनामी समाज पनि।
म 6 प्रदेश घुमेँ, तर ती 6 प्रदेशमा जति महिलाहरूको उपस्थिति आज यहाँ देखेँ, त्यति उपस्थिति अन्य कुनै पनि क्षेत्रमा देखिएन। र यहाँहरूलाई चाहिँ बारम्बार म के अनुरोध गर्छु भने महिलाहरूलाई जहिलेसुकै पनि अग्रपङ्क्तिमा राख्नुहोस्। अग्रपङ्क्तिमा राखेर चाहिँ उहाँहरूलाई चाहिँ अग्रस्थानमा स्थान पनि दिनुहोस्। मित्रहरू, म एकपल्ट दबाई औषधि गर्नुको लागि भनेर दिल्ली जाने क्रममा मेरा एकजना मित्रले भने, ए होटलको पैसा लाग्दैन, म तँलाई चाहिँ एउटा चिठी लेखिदिन्छु 2 लाइनको, त्यो चिठी प्राप्त गराइदिन्छु, त्यो चिठी लिएर जा, 1 रुपियाँ तिरेपछि तैँले बसुन्जेल दबाई पानी गरुन्जेल बस्न पनि पाउँछस्, खान पनि पाउँछस् मुफ्तमा। भनेपछि म दिल्ली गएँ। गएको मेरो अस्पताल डाक्टर चाहिँ गुडगाउँमा पर्यो, दिल्लीमा मेरो भएन दबाई। म त्यहाँ गएर त्यो चिठी बुझाएको त त्यहाँ चाहिँ 1 रुपियाँ तिरेपछि महिनौ दिन बसेर दबाई पानी गर्न, खान, बस्न, सुत्न सबै चिजको सुविधा रहेछ। त्यो सिक्किम भवन रहेछ, सिक्किमे जनताले स्थापना गरेको सिक्किम भवन रहेछ। त्यहाँ चाहिँ 1 रुपियाँ तिरेर महिनौ दिन खान बस्न पाइँदो रहेछ।
चार पाँच जनाको मात्रै छ, चार पाँच जनाको। हाम्रो मान्यज्यूले मलाई इसारा गर्दै हुनुहुन्छ, हमरा बिदा गर्दा बिदा गर्दा।
69वटा जात जातिहरूलाई आदिवासी जनजातिमा सूचीकृत गरिएको छ र ती जात जातिको इतिहास हेर्दा मैथिली भाषा तर्कका साथ उपस्थित हुन पाइरहेका छौँ। र अर्को संस्कारगत एकता कायम गर्नको निम्ति पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बसोबास गर्ने तमाम दशनामी बन्धुबान्धवहरूले आफ्नो मौलिक संस्कारलाई अवलम्बन गर्नको निम्ति हाम्रो फेरि पुनः हामी अर्को चरणका मेची महाकाली अभियान सञ्चालनको तयारीमा छौँ। त्यस्तै यो समाजलाई प्रगतिमुखी समाजका रूपान्तरण गरेर विश्वभरि रहेका दशनामी बन्धुबान्धवहरूको भावनात्मक एकता कायम गरेको खर्चका व्यवस्थापनका निम्ति आर्थिक स्रोत सङ्कलन गर्न किन गरिरहेका छौँ भने प्रदेशमा सङ्गठन छ र केन्द्रीय समितिहरू छ। प्रदेशले जिल्लाले आफ्ना गर्ने उमेरको समूहको केन्द्रित हो, जो अहिले केन्द्रीय कार्य समितिको उहाँलाई जोरदार तालीले सम्मान सदस्यता प्रदान गर्दै ताम्रपत्रबाट सम्मान गरिनेछ। रु 5 लाख ती सहयोग गर्ने सहयोगदातालाई माथिका सम्पूर्ण सम्मानका साथै पूर्ण कदको शालिग संस्थाको कार्यालयको प्राङ्गणमा हुनेछ। जीवनमा कहिल्यै नमर्ने कार्य गर्नुभएकोमा तपाईँको समृद्धिमय जीवनको कामना गर्दै यो सहयोगलाई चिरकाल पर्यन्त स्मरणीय बनाउने सङ्कल्प गर्दछौँ। बैङ्क खाताको नाम नेपाल दशनामी समाज, बैङ्क खाता नम्बर, बैङ्कको।
पूर्वीय संस्कार मान्नेहरूले दिएको दान, दाहिने हातले दिएको दान देब्रे हातलाई थाहा हुनु हुँदैन भन्छौँ। र हाम्रो पूर्वीय संस्कार पश्चिमा संस्कार भन्दा पूर्वीय संस्कार चाहिँ सहिष्णु छ। पूर्वीय संस्कार चाहिँ भाइचारा, सद्भाव, प्रेम बाँड्ने खालको छ। त्यसै मध्येको एउटा सम्प्रदाय हामी दशनामी सम्प्रदाय हौँ, जसलाई हामीले गुरु शङ्कराचार्यलाई मान्छौँ। मेरो चाहिँ अलिकति कुरा के छ भन्दाखेरि हामी 33 कोटी देवी देवताहरू मान्छौँ विभिन्न सम्प्रदायहरूले, र ती देवी देवताहरूलाई मान्दै गर्दाखेरि आज हाम्रो समाजमा हामीले पूर्वीय संस्कृति, पूर्वीय देवी देवताहरूलाई मान्दै गर्दाखेरि समाज जसरी व्यवस्थित, जसरी अनुशासित, जे जे हामीले खोजेका हौँ त्यो चाहिँ जति प्राप्त गर्नुपर्ने हो त्यति प्राप्त गरिरहेका छैनौँ। किनभने हामी जो जुन क्षेत्रमा काम गरे पनि, धार्मिक क्षेत्रमा काम गरे पनि, सामाजिक क्षेत्रमा काम गरे पनि, राजनीतिक क्षेत्रमा काम गरे पनि, जसले जुन क्षेत्रमा काम गरे पनि हाम्रो सार भनेको के हो भन्दाखेरि मानव जीवनलाई अनुशासित बनाउने, मानव समाजलाई व्यवस्थित बनाउने, मानव समाजलाई, मानव जीवनलाई अझै सरल बनाउने, र खुसी र सुखी बनाउने हाम्रो साझा उद्देश्य हो। त्यसको लागि हाम्रो पूर्वीय संस्कृतिले धेरै ज्ञानको भण्डार दिएको छ। तर फरक केमा देखिन्छ भन्दाखेरि हामी भजन गाउँछौँ हैन, तर त्यो भजन अनुसारको व्यवहार गर्दैनौँ।